हे गाइस, नमस्ते। म चाहिँ पार्वती अनि उहाँ चाहिँ शान्ति राणा मगर। अनि आज चाहिँ हामी खेल्न लागेर यो पर्सीमा चाहिँ क्वेसनहरू छ अनि मसँग आएको क्वेसन चाहिँ म उहाँलाई सोध्छु, उहाँसँग आएको क्वेसन मसँग सोध्नुहुन्छ। So let's see, let's go. हाम्रो युट्युबको दुनियाँमा हजुरहरूलाई स्वागत छ। ए bye.
ल फर्स्टमा उसको त
Scissor paper, scissor paper. हजुरको के भयो?
भुल्न चाहने तर भुल्न नसक्ने कुरा अरे।
भुल्न चाहने तर भुल्न नसक्ने कुरा। Oh my God. Oh my God. म त भगवान्ले मलाई यति धेरै स्मरण शक्ति देखान् कि यति धेरै सोच्नु, मतलब त्यो अरू याद हुँदैन, राम्रो पढ्ने कुरा, त्यो नराम्रो कुरा याद। म त्यो कुरा भुल्न चाहन्छु होइन, कुन कुरा भन्थ्यो न, नर्सरीमा पढ्दा, नर्सरीमा एक क्लासमा पढ्दाखेरि मैले कटुमा
त्यो भन्नु मैले बुझिसकेँ।
त्यो यति हो, त्यो म भुल्न चाहन्छु होइन, भुल्नै सक्दैन कि हाँसो उठ्छ मलाई सम्झ्यो भने।
अब
के भन्छ,
हजुर
के पाउँछ? राम राम। Okay. Oh my God, it's so simple. Karate, taekwondo.
Karate, of course Karate.
Of course, I know. I knew it. अब हजुरको turn.
मेरो पालो। Who is your favorite leader अरे?
All of no.
सबैलाई थाहा छ सायद।
सबैलाई थाहा छ मेरो फेभरेट लिडर को भने त्यो पनि भनिदिन्छु, गगन थापा भनेर भनिदिएँ होइन। तर मैले चाहिँ यो इन जाजरकोट भन्न खोजेको, who is your favourite leader, जाजरकोटको leader भन्न खोजेको, तर अब यो भएन, ठिक छ त, यो तानिदिन्छु लास्टमा।
के हो फेरि?
यो हजुरलाई म हेरेँ, मेरो दाइ लास्टै टक्सिक भइसिन्छ, म यो क्वेसन हजुरलाई म नपरोस् भन्छु म त। Who is your favorite girls actor in Nepal?
Girls actor in Nepal को छन् त त्यस्तो मनपर्ने? मलाई चाहिँ खासै मनपर्ने त कोही छैनन्, तर पनि
एउटा फिल्म हेर्छ नेपाली फिल्म।
उपासना सिंह हो कि के अरे?
वा
सिंह हो, त्यो चाहिँ हल्का क्युट लाग्छ कि।
अब
मेरो सेलिब्रेटी क्रस को हो तपाईँको?
सो म आज चाहिँ मेरो सेलिब्रेटी क्रस भन्छु ल। मेरो सेलिब्रेटी क्रसमा मलाई त्यो मेरो त्यो फेरि यस्तो चेन्ज हुन्छ क्या होइन, कस्तो चेन्ज हुन्छ भने चाहिँ पहिला मलाई यो को मन पर्थ्यो भने चाहिँ पहिला मलाई जस्टिन बिबर मन पर्थ्यो। Justin Bieber guy, you know you love me वाला क्या। अनि त्यस पछाडि आजभोलि त्यो हल्का ऊ भइसक्यो त, त्यही भएर मन पर्दैन। बच्चामा त सबको एउटा सेलिब्रेटी क्रस नाइ नभन्नु ल को फुच्चे। ल तर मेरो सेलिब्रेटी क्रस भन्ने बित्तिकै मलाई त फेरि जस्टिन बिबर नै हो। Justin Bieber is my celebrity crush. Oh my God, relationship as no, yes, no, of course.
Yes.
थाहा छैन मेरो भाउजू रिलेसनसिपमा होइसिन्छ, को चाहिँ त लिभिङमा होइसिन्छ। ल उसको पालि आयो।
जापान कि कोरिया रिजन सहित?
Oh my God, too hard.
Japan कि Korea reason सहित?
कोरिया, किनभने त्यहाँ 5 वर्ष अन्तरालमा आउन पाइन्छ क्या, अनि काम पनि राम्रो मिल्छ। अनि Korea, oh my God, BTS, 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 त्यही रिजन है बिटिएस। ल ड्रामा पनि त हेर्छौँ हामी, कोरियाको ड्रामा कति धेरै हेर्छौँ त। Oh my God, Messi and Cristiano Ronaldo.
मलाई चाहिँ म फुटबल गेम हेर्दैन खासै, त्यही पनि मेस्सी अर रोनाल्डो भन्दाखेरि चाहिँ मलाई रोनाल्डो नै।
Sorry Messi fan, sorry.
Sorry Messi fans.
सबैभन्दा खुसी के गर्दा मिल्छ अरे? मलाई सोध्नु पर्यो।
सबैभन्दा मलाई खुसी अनि मलाई के गर्दा मनपर्छ भन्ने, मलाई बोल्दा मनपर्छ, धेरै बोल्न पाएँ।
के गर्दा मिल्छ? अनि खुसी के गर्दा मिल्छ अरे?
मलाई खुसी गर्दा के गर्दा मिल्छ? उयो त्यहाँ हेरेकै प्रमाणपत्र छु त। मलाई खुसी कहीँका प्रोग्रामहरूमा भाग लाग्दा मिल्छ। त्योभन्दा पनि खुसी मलाई त बढी ट्राभलिङ गर्दा मनपर्छ। I love travel. मेरो जे परे पर्छ ल। नेपाली गर्ल्स भ्लगर भन्दा बित्तिकै कसको याद आउँछ?
सुरक्षा केसी।
ओ my God,
सुरक्षा केसी।
सबैको आउँछ होला है सुरक्षा केसी, मेबी सबैको दिमागमा सुरक्षा बेबो नै सुरक्षा।
बेबो पनि, पर फर्स्टमा चाहिँ सुरक्षा केसी।
तर म हेर्दैन, खासै हेर्दैन, खासै। अँ कहाँ कहाँ मेरो पालि, मेरो पालि होइन।
One side love.
यो त हजुरलाई आउनु पर्ने क्वेसन हो। छ्या। One side love, one side love, one side love, maybe one side love, one side love यस्तो हो।
One side love.
ए जस्टिन बिबरले थोरै न हामीलाई चिने आउँछ त। वान साइड लभ, त्यो वान साइड लभ नै हो।
नै त्यस्तो भन्नु, नेपालभित्रकै भन्नु पर्यो अब।
नेपालभित्रकै अँ नै नभन्नु ल, फुच्चे ल।
त्यस्तो पनि हुन्छ वान साइड लभ, त्यो त क्रस टाइपको भयो।
क्रस भयो। मलाई लाइफमा वान साइड लभ मेबी भन न, मेबी हे मेबी हो कि।
ल कति कति क्लासमा कुन मतलब
कति क्लासमा कस्तो कस्तो टाइपको
कति क्लासमा चाहिँ भएको थियो त्यस्तो?
वान साइड लभ? ओ my, म त्यस्तो वान साइड लभ त भएन, तर कसैले मलाई वान साइड लभ त धेरैले गर्छन्।
भएको छैन?
हो के त्यो?
ल।
Why choose Loksewa? Reason सहित यस्तो क्ल्यारिफाइकेसन, यस्तो मोटिभेट पनि होस् क्या अडियन्सलाई।
लोकसेवा चाहिँ सुरुमा चुज गर्दाखेरि चाहिँ आफ्नो इच्छाले चुज गरेको होइन, अनि त्यसपछि अरूले नै मलाई सजेस्ट गरेको लोकसेवा पढ भनेर, र मसँग अरू अप्सन पनि थिएन, त्यसैले मैले लोकसेवा पढेको। तर पढ्दै जाँदा बुझ्दै जाँदा गाह्रो भए पनि मलाई चाहिँ मन पर्यो, जे होस् मन पर्यो र।
Clap clap clap. Oh my God. के को
Favourite teacher
favourite teacher ऊ वाइज हो कि यो के भन्छ नि,
लाइफकै
सब्जेक्ट वाइज, लाइक कुन कुन सब्जेक्टको टिचर चाहिँ बढी मनपर्ने?
सब्जेक्ट वाइज
नेपाली सब्जेक्ट मलाई मेरो फेभरेट मलाई।
मलाई चाहिँ मेरो फेभरेट टिचर सधैँ म्याथ टिचर मलाई एकदम मन पर्थ्यो किन एट
ओ my गड, त्यो म I hate
क्लासमा पनि एट क्लासमा मन पर्थ्यो, नाइन क्लासमा पनि मन पर्थ्यो, अनि 11, 12मा खै अकाउन्ट सर राम्रो लाग्थ्यो, खै किन।
account sir मलाई पनि मनपर्छ, Parvesh sir. Oh my God, 11 12मा Parvesh sir. Account teacher पनि मनपर्थ्यो, तर नेपाली। Favourite song, oh my God, मलाई आउनुपर्ने।
फेभरेट सङ सबै मनपर्छ, हिन्दी, नेपाली।
एउटा भन्छ न, एउटा भन्छ।
सुशान्त केसीको सङ एउटा भन्न सक्दैन।
सुशान्त केसीको सङ मनपर्छ। ओके, मेरो फेभरेट सङ चाहिँ मङ्गा हे हिन्दू बाबा चन्ना तु मैनू मिल जान।
मेरो पालो। अब यो चाहिँ BBS related question, Bigg Boss कि Bigg Boss?
Bigg Boss related question.
Bigg Boss related question छ। तपाईँलाई त्यहाँको कन्टेस्टेन्ट मध्ये तानिया, निलम र अश्नुरमा चुज गर्नु पर्ने भएको भए कसलाई चुज गर्नुहुन्थ्यो?
No doubt, no doubt, Ashnoor, Ashnoor मेरो त्यो बिग बस हाउसभरि मध्येको फेभरेट हो कन्टेस्टेन्ट हो अश्नुर।
अश्नुर। ओके।
ओके, सुर्खेत कि जाजरकोट?
यो पनि अप्ठ्यारो छ। Okay, Jajarkot.
Of course Jajarkot.
And it's my turn. Who is your inspiration?
My inspiration, guys, my father is my inspiration. होइन, मेरो बुवा के मेरो लाइक मेरो इन्सपिरेसन हो। कहाँबाट भनौँ, म पहिला यस्तै बोल्दैन थिएँ। म जब दाईहरू अनि म 4 क्लासमा पढ्थेँ क्या, अनि 5 क्लाससम्म मात्रै स्कुल थियो त्यहाँ। 5 क्लास पढ्दाखेरि चाहिँ अनि त्यो दाईहरूको बिदा भयो क्या। त्यो बिदा टाइममा चाहिँ बुवा ऊ भइसक्थ्यो, समिति भइसक्थ्यो त्यहाँको। अनि समिति भएर बुवा अगाडि आएर बोल्छ अरे क्या, तिमीहरू जत्रो उमेर हुँदाखेरि हामीले पढ्नै पाएनौँ, अनि हामीलाई कत्रो पढ्ने इच्छा हुँदा पनि हामीले पढ्न पाएनौँ, तिमीहरू त्यत्रो उमेरमा अनि परदेशिएका थियौँ, भोट गयो यताउता गयो, तिमीहरू आज यस्तो धुलो माटोमा खेल्ने कोपिला हो, भोलिको कर्णधार हो, तिमीहरू माथि गएको हेर्ने मान्छे यस्तो भयो अगाडि गएर बुवाले बोल्छु क्या। त्यस पछाडि मलाई त्यस्तै बोल्न मन लाग्यो, उत्सुक लाइक एकदम उत्सुकता जाग्यो।
उत्सुकता जाग्यो।
अनि त्यसपछि मैले फर्स्ट टाइम बोलेको भने 5मा हो, 5मा पढ्दाखेरि धनी ठुलो कि विद्या ठुलो भन्ने, त्यही भएर मैले बुवाबाट सिकेको। मेरो inspiration, my dad is my inspiration, I love you.
क्वेसनहरू सबै सकिएको छ।
Questions, हाम्रो क्वेसन खतम गाइज। ओके, एन्ड हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भयो भन्ने चाहिँ मलाई लाग्छ। अनि thank you so much अनि for watching this video.
Thank you, bye bye.